एसिया प्यासिफिक ग्रुप on मनी लाउन्ड्रिङ एपीजी को टोली यति बेला काठमाडौंमा छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा वित्तीय प्रयोगको अन्तर्राष्ट्रिय निगरानी राख्ने फाइनान्सियल एक्सन टास्क फोर्स एफएटीएफ को ग्रे लिस्टमा नेपाल दोस्रो पटक परेपछि एपीजी को यो पहिलो नेपाल भ्रमण हो। सन् 2008 2014 सम्ममा नेपाल पहिलो पटक एफएटीएफ को ग्रे लिस्टमा परेको थियो। यसअघि दोस्रो पटक 9 फागुन 2081मा नेपाल पुनः एफएटीएफ को ग्रे लिस्टमा परेको हो। खास गरी बैंक तथा वित्तीय संस्था, सहकारी, घर जग्गाको कारोबार, सुनचाँदी कारोबार लगायतका सम्पत्ति शुद्धिकरणको उच्च जोखिम औल्याउँदै एफएटीएफले नेपाललाई खैरो सूची ग्रे लिस्टमा राखेको थियो। त्यससाथै ओल्याएको जोखिमयुक्त क्षेत्रमा सुधार र ग्रे लिस्टबाट हटाउने भन्दै एफएटीएफले नेपाललाई 2 वर्षको आखिरी मौका दिएको थियो। तर चुनौती प्रगति बुझ्न भन्दै यति बेला एफएटीएफका लागि एसियाली मुलुकको हेर्न र एपीजी को टोली नेपाल भ्रमण गरिसकेको छ। अहिले काठमाडौँमा बसेर उनी अहिले अनेकौं ठाउँ ठाउँमा सेक्टरमा र अनेकौं विभिन्न विभागमा गएर अहिले छलफल गरिरहेको छ। प्रधानमन्त्री तथा अर्थमन्त्री समेत लगायतका उनीसँग मिटिङ भइसकेको छ। यति बेला एपीजीका तर्फबाट दुईजना प्रतिनिधि काठमाडौँमा छन्। एपीजीका उपकार्य सचिव डेभिड सानान र पोलिसी अफिसर किया सारल नेपालबारे बुझ्न त आएका हुन्। काठमाडौँको ओर्ल्याई लगत्तै नेपाल राष्ट्रिय बैंकका प्रतिनिधिहरूसँग छलफलमा जुटेका एपीजीका प्रतिनिधिहरूले मंगलबार गभर्नर पड्डा र विश्वनाथ पौडेल र अर्थमन्त्री डाक्टर स्वर्ण बाग्ले समेत भेट गरेका छन्। त्यस्तै त विश्व बैंकका प्रतिनिधि समेत राखेर एपीजी टोलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहसचिव र वित्तीय जानकारी इकाइ र एफआईका प्रमुख लगायत सँगैका बहुत र छलफलमा गरेको खुलेका छन्। यस अवसरमा एपीजीका टोली र एफएटीएफका सघन अनुगमन सूची ग्रे लिस्टमा स्वीकृति भए पश्चात नेपाल गरेको हालसम्मको प्रगति अवस्था र आगामी रणनीतिबारे विशेष चासो राखेको छ। ब्याङ्किङ क्षेत्रमा सम्पत्ति शुद्धिकरण सम्बन्धित जोखिम मूल्याङ्कन तथा जोखिममा आधारित र सुपर्यवेक्षण कानुन तथा नीतिगत र सबलीकरण, पारदर्शिता प्रदर्शन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकाय र निश्चित क्षेत्रको सामान्य इन्टरनेसनल र कर्पोरेसन रिभ्यू ग्रुप र आइसिआरजीमा पनि गरिने रिभुलेसन लगायतका विषयमा समेत एपीजी विशेष र चासो देखाएका राष्ट्रिय बैंकले जनाएका छन्। एपीजीको टोलीले ग्रे लिस्टका सूचीबाट बाहिरिने सन्दर्भमा नेपाल र संस्थागत क्षमता विकास अन्तर्राष्ट्रिय वित्तीय निकायबाट प्राप्त हुन सक्ने सामान्य प्रविधि सहयोग विषयमा समेत नेपाललाई सहयोग गर्ने वचन दिएको राष्ट्रिय बैंक गभर्नरको सचिवालय जनाएका छन्। एपीजीका चासोमा गभर्नर विश्वनाथ पौडेलले सम्पत्ति शुद्धिकरण न्यूनीकरण सम्बन्धमा र सद्वत अन्तर्राष्ट्रिय निकायबाट प्राप्त सुझावको कार्यान्वयनमा निमित्त नेपाल राष्ट्रिय बैंक प्रतिबद्धता रहेको जवाब दिएको छ। गभर्नरसँग भेट गरेपछि एपीजीको टोलीले लगत्तै मंगलबार नै अर्थमन्त्री डाक्टर स्वर्ण बाग्ले समेत भेट गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सामान्य एपीजीको इन्टरनेसनल कर्पोरेसन रिभ्यू ग्रुप र आइसिआरजीको कार्यजन सम्बन्धित र छलफलमा अर्थमन्त्री बाग्ले नेपाल एफएटीएफको ग्रे लिस्टबाट निकाल्ने मुद्दामा कुनै पनि कसर बाँकी नराख्ने धारणा राखेका छन्। यस सम्बन्धमा नेपालले सबै उपाय तथा संयन्त्रहरूको प्रयोग गर्ने बताएका छ। प्रधानमन्त्रीको नेतृत्वमा नेपाल सरकार मुलुक र सुशासन स्थापना गरेर विकासका र फटका मार्ने लागि उल्लेख गर्दै अर्थमन्त्री बाग्लेले जनताको जमानतको एक प्रमुख सन्देश पनि यही भएको दावी गरे। अहिले त ग्रे लिस्टको अवस्थामा पछिल्लो 30 वर्षको कुशासनको प्रतिफल हो। बाग्लेले भनेको छ, नयाँ सरकार गठन भएपछि मुलुकमा सुशासनका सवाल भएका कामहरू सबै अनुभूत गर्ने र विकसित भएको भन्दै उनले जति सक्दो चाँडो नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्ने बताइएको छ। नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निकाल्ने तत्काल नियमित गर्नुपर्ने पहलबाट सरकारी निकायहरूले नियमित काम गरिरहेको यसको मूल्याङ्कन पनि भइरहेको अर्थमन्त्री वाग्लेले बताएका छन्। ग्रे लिस्टमा सूचीका सम्बन्धमा नेपाल त अवस्थामा पछिल्लो सामासिक र अवधि पहिला धेरै फरक फरक पनि रहेको बताइएका छन्। यसअघि त एपीजी र उपकार्यकारी सचिव डेभिड सानाले अर्थमन्त्री वाग्ले सुझाव दिँदै ग्रे लिस्टबाट बाहिर नेपाल त अझै पर्याप्त कार्य गर्न बाँकी रहेको बताइएको छ।